नमस्कार सबैजनालाई, म डाक्टर धर्मेन्द्र सापकोटा। आज म युरिक एसिडको बारेमा केही कुरा जानकारी लिएर आएको छु। के हो त युरिक एसिड भन्ने कुरा बुझौँ है त। युरिक एसिड भनेको खासमा शरीरमा हुने अथवा रगतमा हाम्रो बग्ने युरिक एसिड मात्रै जनाउँछ, त्यसले कुनै रोग जनाउँदैन। रोग भनेको चाहिँ युरिक एसिड बढी भएर हुने अथवा त्यो युरिक एसिड बढ्दाखेरि अथवा कहिलेकाहीँ झ्याप्प घट्दाखेरि हाम्रो शरीरको जोर्नीहरू धेरैजसो बुढी अम्लाको बेसमा भन्छौँ हामीले होइन, अथवा हातको अम्लाको पनि बेसमा चाहिँ गएर टाँसिन्छ, त्यसलाई चाहिँ गाउट भनिन्छ अथवा अङ्ग्रेजीमा गाउटी आर्थराइटिस भनिन्छ। नेपालीमा ठ्याक्कै युरिक एसिड बढेर अथवा यस्तो रोगलाई हुने समस्यालाई चाहिँ के भनिन्छ भनेर ठ्याक्कै यसको नाम भने छैन। अब बुझौँ के हो युरिक एसिड भन्ने कुरा बुझौँ, अनि तपाईँले यसको रोगको बारेमा बुझ्नुहुन्छ। युरिक एसिड भनेको चाहिँ हाम्रो शरीरमा प्रोटिन कुराहरू खाइसकेपछि त्यो मेटाबोलाइज हुँदाखेरि अथवा त्यो पच्दाखेरि प्युरिन भन्ने एउटा तत्त्व बन्छ। त्यो प्युरिन चाहिँ अब शरीरले फाल्नको लागि युरिक एसिड बनाउँछ। भनेको हाम्रो शरीरको एउटा विकारको रूपमा युरिक एसिड रहँदो रहेछ र यो युरिक एसिड चाहिँ हाम्रो किडनीले फाल्ने गर्छ। अब किडनीले फाल्ने गर्छ भन्दाखेरि अब हामीले बुझ्न पर्यो किडनीमा समस्या भयो भने हाम्रो शरीरमा युरिक एसिड बढ्न सक्छ है त। अर्को कुरा भनेको युरिक एसिडको प्रडक्सनै बढ्ने कुराहरू हुन्छन्। कहिलेकाहीँ केही क्यान्सरसम्म समेत युरिक एसिड बढ्ने गर्छ र कमनली हामीले देखिने भनेको चाहिँ क्यान्सरका रोगहरूमा अथवा किमोथेरापी चलाइसकेपछि युरिक एसिड एकदम भत्त बढ्ने अथवा तपाईँलाई किडनीको समस्या छ, डायलाइसिस गर्ने बिरामी हुनुहुन्छ, क्रिएटिनिन धेरै माथि पुगेको बिरामी हुनुहुन्छ भने त्यतिखेर पनि युरिक एसिडको मात्रा बढेको देखिन्छ। अब बुझ्न पर्ने कुरा चाहिँ हामीले युरिक एसिड किन त्यसरी जोर्नीमा गएर बस्छ भन्ने कुरा है त। सर्वप्रथम युरिक एसिड बढ्यो भन्दैमा 5, 6, 7 हुँदैमा चाहिँ दबाई चलाइहाल्नु पर्दैन, किनभने त्यसले धेरै असर गर्दैन। हाम्रो शरीरमा कन्टिन्युसली 9 भन्दा बढी युरिक एसिडको लेभल छ भने त्यतिखेर हामीलाई एक्युट गाउटी आर्थराइटिस भन्ने समस्या देखिन सक्छ। त्यो भनेको हिजो राति सुत्दाखेरि ठिकै छ सबै र बिहान उठ्दाखेरि बुढी अम्लाको बेसमा चाहिँ एकदम दुखेर पिलो आए जस्तै दुख्यो भने जस्तै आउनुहुन्छ, त्यसलाई चाहिँ एक्युट गाउटी आर्थराइटिस भनिन्छ। त्यो 2-4 दिनदेखि 5 दिनको 7 दिनको दबाईमा पुरै निको भएर जान्छ। र कोही मान्छेलाई बारम्बार यसरी दुःख दिने, एउटा जोर्नीमा धेरै दुख्ने गर्ने छ भने मैले फेरि पनि भन्छु, युरिक एसिडले एउटा दुईटा भन्दा धेरै जोर्नी दुख्दैन र धेरै लामो दुख्दैन एक्युट गाउटी आर्थराइटिसमा। तर यदि यो बारम्बार हुन थाल्यो, तपाईँको कहिलेकाहीँ खानेकुरा नमिलेर भयो अथवा तपाईँलाई अघि भने जस्तो रोगले भयो भने चाहिँ बारम्बार एक्युट गाउटी आर्थराइटिस भयो भने अब त्यसले जोर्नीमा असर गरेर क्रोनिक टोफासियस गाउट भन्छौँ हामीले, जोर्नी नै फेरबदल हुने गरेर डिस्टर्सन गराएर यो फोटोमा देखाए जस्तै हुन सक्छ र त्यतिखेर लामो समय दुख्न चाहिँ सक्छ है। अब बुझ्नुपर्ने कुरा चाहिँ के खानेकुराले हाम्रो युरिक एसिडको मात्रा बढाउँछ। हाम्रो पहिला पहिला भनेको भनाइअनुसार यो भेजिटेबल प्रडक्टहरू चना गेडागुडी खाएर त्यो युरिक एसिड बढ्छ भन्ने चाहिँ आजकलको लिट्रेचर साइन्टिफिक जर्नलहरूमा छैन र हामीले भन्दा पनि भन्दैनौँ धेरैलाई। आजकल ठ्याक्कै बढ्ने भनेर हामीले पत्ता लगाएको कुराहरूमा चाहिँ के हो भने आर्टिफिसियल स्वेटनर्स भएको कुराहरू जस्तै फ्रुक्टोज भन्ने चिनी अथवा चिनीको लागि सट्टा फ्रुक्टोज भन्ने कुरा हालेर हाम्रो कोक फेन्टा जस्तो आर्टिफिसियल स्वेटनर्स हालेका कुराहरूले बनाउन सक्छ एउटा धेरै खाइयो भने। अल्कोहोलिक ड्रिङ्क्समा रक्सी भएको पेय पदार्थहरू त्यसले बढाउन सक्छ, हाम्रो रातो मासुहरूले बढाउन सक्छ, धेरै मात्रामा खाइयो भने कफीहरूले पनि बनाउन सक्छ भन्ने चाहिँ हुन्छ है। यति बुझेपछि यी खानेकुराहरू चाहिँ सकेसम्म बारेको राम्रो भयो। अर्को कुरा भनेको किडनीबाट फाल्ने भएको हुनाले पानी चाहिँ प्रशस्त मात्रामा खानु पर्यो। यति गरेपछि हाम्रो युरिक एसिड यदि बढ्ने कन्डिसन छ, एक्युट गाउटी आर्थराइटिस अघि भने जस्तो समस्या छ भने धेरैजनालाई यसैले निको पार्छ र यसले भएन भने केही समय 5-7 दिनलाई मात्रै दबाई खाने हो र बारम्बार भन्ने गर्ने भएर क्रोनिक टोफेसियस गाउट जस्तो छ भने चाहिँ लामो समय दबाई खानुपर्छ। आजलाई यति नै। अघि भने जस्तो सावधानी अप्नाउनु होला। खानेकुरा चाहिँ यदि तपाईँले युरिक एसिडको समस्या छ भने बार्नु होला, तर सबै जोर्नी दुखाइ युरिक एसिड चाहिँ हुँदैनन् है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। हामीलाई आउने प्राय मान्छेहरू जहाँ दुखे पनि युरिक एसिड भनेर आउनुहुन्छ, त्यस्तो चाहिँ अलि हुँदैन। र युरिक एसिडले दुखाउने, फेरि भन्छु, बुढी अम्लाको बेसको जोर्नी र अम्लाको पनि बेसको जोर्नी भन्दा अरू जोर्नीहरू प्राय दुखाउँदैन। हस् त, धन्यवाद।